नेपाली राष्ट्रिय भलिबल टोलीका पूर्व सदस्य तथा त्रिभुवन आर्मी क्लबका ओपन स्पाइकर मानबहादुर श्रेष्ठ घाइते भएका छन्। नयाँ बसपार्कस्थित ढोरपाटन क्लबमा जारी पहिलो संस्करणको प्रकाश दाहाल स्मृति प्रगतिशील युवा नेपाल कप राष्ट्रिय खुल्ला पुरुष भलिबल प्रतियोगिताको फाइनल खेलको दौरान मानबहादुर घाइते भएका हुन्। नेपाल पुरुष वृद्धको फाइनल खेलको दोस्रो सेट चलिरहँदा मानबहादुरले चोट बोकेका हुन्। मानबहादुरको एङ्कलमा चोट लागेको आर्मीका एक पदाधिकारीले जनाएका छन्। खेलको दौरान हल्का वर्षा भएपछि कोर्ट चिप्लो हुँदा मान चिप्लिएर लडेका थिए। उनको चोटको पूर्ण विवरण भने एङ्कलको एक्सरे गरेपछि मात्र थाहा हुने बताइएको छ। वर्षाको कारण पुलिस र आर्मी बीचको फाइनल खेल समेत स्थगित भएको छ। फाइनल खेल पुनः भोलि मङ्गलबारलाई खेलाइने आयोजकले जनाएको छ। तेस्रो सेटमा वर्षा भएपछि फाइनल खेल स्थगित भएको हो। पहिलो सेट आर्मीले 25-23ले जितेको थियो भने दोस्रो सेट पुलिसले 25-20ले जितेको थियो। एक एक सेटको बराबरी भएपछि तेस्रो सेटमा आर्मी 23-19ले पछि रहँदा खेल स्थगित भएको हो। फाइनल खेल पुनः मङ्गलबार हुने आयोजकले जनाएको छ।